यो दुनियाँमा कुनै पनि युनिभर्सिटी त्यस्तो खालको बनेको छैन जसले चाहिँ स्वयंलाई बुझ्ने तरिका सिकाओस् के। जब स्वयंलाई नबुझेको मान्छे, स्वयंको बारेमा ख्याल नगर्ने मान्छे जतिसुकै विद्वान भयो भने फरक चाहिँ के चाहिँ पर्छ त? यहाँ त फेरि गुरुको पनि लाम लस्कर छ, जेल पर्नेदेखि लिएर दुनियाँ कुकर्मबाट पास गरेर आएका गुरुहरू छन् हैन, त्यसबाट पनि बच्नु पर्यो। सर्टिफिकेटै सर्टिफिकेट राख्नुहोस् न, तपाईँ जन्मिँदा लिएर आउनु भएको नेचर तपाईँले छोड्नुहुन्न। त्यो परिवर्तन गर्नलाई तपाईँ स्वयं शान्त भएर तपाईँ आफूभित्र जानै पर्छ। नत्र अहङ्कारै अहङ्कारमा कसले के बोल्छ तपाईँ कैँची लिएर बस्नुहुन्छ, त्यसको कुरा काटिहाल्नु र तपाईँ विद्वान प्रुफ गर्न थाल्नुहुन्छ काटेको आधारमा। जोसँग अकुत सम्पत्ति हुनेवालाहरूको घरमा कस्ता सुपुत्र र सुपुत्रीहरूको इतिहास त देखेकै छ नि हैन। हामीले दान पनि दिन सकौँ, यदि कोही असहाय छ भने उसलाई हेल्प पनि गर्न सकौँ। तर आजकल हेल्प पनि कस्तो परम्परा सुरु भयो, अर्काको पैसा उठाएर अर्कोलाई हेल्प गरेर दानी ऊ बनिरहेछ के, जबकि उठेको पैसाबाट सबै उसले हेल्पमा दिए पनि होइन, पहिला आफू उक्सिन्छ अनि अरूलाई हेल्प गरेर फेरि दानी आफै बनिरहेछ र त्यही व्यक्ति नै पपुलर र दानीमा प्रख्यात भइरहेछ। तर त्यो व्यक्तिहरूले स्वयंलाई जवाफ चाहिँ कसरी दिइरहन्छ?
अहिले संसारका मानिसहरू यति कन्फ्युजनमा परेका छन्, मानिस भएर जन्मिसकेपछि के गर्ने त? धन कमाउने अथवा सेवामा लाग्ने, के गर्ने त? के हो त मान्छेको अन्तिम उद्देश्य के हुनुपर्छ?
त्यति लामो कोर्स, त्यत्रो सर्टिफिकेट, त्यत्रो डिग्री के को लागि? अपराधीलाई कसरी बचाउन सकिन्छ? मुस्किल त त्यो हो नि हैन। त्यही भएको कारणले यत्रो शिक्षा लामो भएन र एउटा निर्दोष र सिधा बचाउनलाई किन त्यत्रो जान्न जरुरी थियो?
हिमाल अनलाइन टिभी। 4 दशक यता निरन्तर देश बनाउन हिँडेका राजनीतिक दलहरू आफ्नै स्वार्थ र अहंकारमा बेरिएका छन्। देशको राजनीतिको विषयमा, दलहरूको सिद्धान्तको विषयमा र नेताहरूको विषयमा निरन्तर लामो समयदेखि हामीले छलफल गर्दै आइरहेका छौँ। राजनीतिको गन्थनलाई आज एकैछिन विश्राम दिएर आज हामी सत्यको विषयमा, जीवनको विषयमा र जगतको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामी समक्ष हुनुहुन्छ सुपरस्टार नायक निखिल उप्रेती। स्वागत छ दाइ यहाँलाई।
Thank you.
आजको कार्यक्रम सत्यबाट सुरुवात गरौँ न। सत्य के हो?
एउटा गजबको पोइन्ट भन्छु, तपाईँले भन्नुभयो सत्य के हो? सत्य त्यो चिज हो, बिना सत्य केही पनि चिज यहाँ छैन। जसरी माफी चाहन्छु यसलाई धार्मिक त्यो हिसाबले नलिउँ, मैले इक्जाम्पलको लागि लिँदैछु। शिव नै सत्य हुन् किन भनियो? शिव यो सृष्टि हुनुभन्दा पहिलाको अवस्था जसमा पूर्णता छ, त्यसबाट फेरि धेरै चिज निक्लिन्छ, फेरि पूर्णतामा आइपुग्छ। हामीले त स्वरूपमा राख्थ्यौँ, उसलाई पनि आकारमा राख्थ्यौँ। भने जस्तै म सत्यको कुरा गर्छु। सत्य त्यो चिज हो जुन असत्यभित्र पनि छ के। पापमा पनि सत्य छ, असत्यमा पनि सत्य छ। किनभने पापमा पनि पाप हुनुको सत्य त छ नि हैन? यो पाप हुनुको सत्य त त्यहाँ छ नि। तपाईँले झुट बोल्नुभयो, त्यो झुट बोल्नुको सत्य हो, प्रदीप झुट हो, त्यो सत्य त रह्यो नि। बिना सत्य यहाँ केही पनि चिज रहँदैन। सत्य त यिनीहरूको उद्दण्डतामा नि छ, सत्य त यिनीहरूमा पनि छ, यिनीहरू हुनुको सत्य छैन, यिनीहरूले गरेको छैन। सत्य त्यो चिज हो, सत्य बिनाको कुनै पनि चिज रहँदैन। इभन त्यहाँ रेप हुन्छ भने रेप हुनुको सत्य त छ नि। हामीले सत्य भनेर अलग्गै एजेन्डा बनायो अनि विभाजनको कुरा उठ्यो। सत्य सबैमा निहित छ, बस यति हो कि त्यो निहित सत्यलाई हेर्नु पर्यो। बिना सत्यको केही चिज पनि यहाँ हुन सक्दैन। सत्य हुनुको अवस्था हरेक अवस्थामा छ। पहिलो कुरा त्यो हो। सायद तपाईँको क्वेसन यही हो कि सत्य के हो भन्नुभयो हुनाले। अब असत्य के हो त? जब सत्य सबै चिजमा निहित छ भने असत्य चाहिँ के हो त? असत्य हाम्रो अज्ञानता हो। हामीले स्वार्थमा जब प्रयोग गर्छौँ सत्यलाई, अहिलेको सत्य कस्तो थाहा छ? म तपाईँलाई सत्यले हिर्काउने हो के? म कोही व्यक्तिलाई भन्ने बेला भन्छ निखिल त बडा सत्य बोल्छ, होइन, मैले त्यसलाई ढाल्नको लागि सत्य प्रयोग गरेको हुँ के? यहाँ त सत्य पनि बन्दुक जस्तो प्रयोग गरिन्छ, त्यसैले भावको कुरा उठ्छ। सत्यलाई कुन भावले प्रयोजन गर्दैछ त्यो परम सत्य हो।
त्यसको पनि भित्र जाँदाखेरि सत्य के को लागि प्रयोग गर्दैछ यहाँ अहिले देख्दैनौँ। एउटा पार्टी रुलिङ पार्टी छ, एउटा अपोजिसन पार्टी छ। अनि अपोजिसन पार्टीले रुलिङ पार्टीले गरेको कुरालाई चाहिँ काटेर सत्य, मैले त सत्य बोल्या भनिरहेको छ, कुनै सत्य होइन, त्यो सत्यले हानेको हो। किनभने त्यो सत्य गर्नलाई उसको पनि एजेन्डा धेरै छ कि कुरा नमिलेपछि मात्रै कराएको हो। हेर्दा त सत्य जस्तो लाग्छ नि होइन। जब सत्य नै प्रहारको लागि प्रयोग गरिन्छ नि, अनि कस्तो अवस्था सृजित हुन्छ त? ठ्याक्कै नेपालको अवस्था सृजित हुन्छ। यहाँ सत्य पनि अरूलाई खत्तम गर्नको लागि प्रयोगमा आइरहेछ। यहाँ शिक्षा पनि, यहाँ कानुन जस्तो चिज पनि, यहाँ निर्दोष व्यक्तिलाई बचाउनको लागि भन्दा निर्दोष व्यक्तिलाई बचाउनलाई त्यत्रो एजेन्डा जान्न जरुरी छ, त्यत्रो कोर्स पढ्न जरुरी छ जो निर्दोष छ त्यसलाई बचाउनको लागि? त्यति लामो कोर्स, त्यत्रो सर्टिफिकेट, त्यत्रो डिग्री के को लागि? अपराधीलाई कसरी बचाउन सकिन्छ? मुस्किल त त्यो हो नि होइन। त्यही भएको कारणले यत्रो शिक्षा लामो भएन र एउटा निर्दोष र सिधा बचाउनलाई किन त्यत्रो जान्न जरुरी थियो? अहिले त्यसको पनि प्रयोग भएको छैन नेपालमा। यो राजनीति, यो कोरोना सूक्ष्मता हो। यो राजनीतिले कोरोना भन्दा पनि सूक्ष्म तरिकाले हरेक सेक्टरलाई गाँजेर गइरहेछ, हरेकमा छिरिरहेछ, त्यसलाई इन्फेक्ट गराइदिरहेछ, त्यहाँभित्र गएर काम गरिरहेछ। कोरोना भन्दा पनि डेन्जर यिनीहरूको राजनीति हो। तर यो तब मात्रै औँलाउन सक्छ व्यक्तिले जब फेरि पनि म भन्छु आध्यात्मिक सोच सुरु हुन्छ, स्वयंलाई हेर्ने विचार सुरु हुन्छ। अरूलाई हेरेर दुनियाँ जानिँदैन, दुनियाँ जान्नलाई स्वयंलाई हेर्नुपर्छ। किनभने दुनियाँ जानेरै कहिले सकिँदैन, किनभने त्यो दुनियाँको सानो रूप आफू हो भने आफूलाई हेर्दा दुनियाँ जानिन्छ। सिम्पल छ। यहाँ त अहिले आफूलाई हेर्दै नहेर्ने एक किसिमको ढोङ र आदर्शको कुरामा हामी लागिरहेछौँ। न यतिखेर कसैको कलाको कदर छ, न यतिखेर कसैको पुरुषार्थको कदर छ, न यतिखेर कसैको सही बौद्धिकताको कदर छ। र इभन हामीमै पनि हामी त्यो चिज सुन्न नि सक्दैनौँ। र यो सबै चिजको समाधान केमा छ त? सिर्फ आध्यात्ममा छ, अरू चिजमा हुन सक्दैन। सायद यो चिजको लागि धेरै भन्ला निखिल तिमीलाई के थाहा, तिम्रो भगवान छ, त्यो तिमीलाई लाग्यो होला, तिम्रो अज्ञानता नै यो चिज होइन। मैले कुनै धर्म र पार्टी सम्झेर त्यसको कुरा गरेँ होइन। जतिसुकै बोले पनि, जतिसुकै यी सर्टिफिकेट लिएर आउने डक्टरहरूले विरोध गरे पनि, किनेर लिएर आएका कसैको आशीर्वादले डक्टर बनाइएका डक्टरहरूले तर्क दिए पनि, यो दुनियाँमा कुनै पनि युनिभर्सिटी त्यस्तो खालको बनेको छैन जसले चाहिँ स्वयंलाई बुझ्ने तरिका सिकाओस् के। जब स्वयंलाई नबुझेको मान्छे, स्वयंको बारेमा ख्याल नगर्ने मान्छे जतिसुकै विद्वान भयो भने फरक चाहिँ के चाहिँ पर्छ त? के फरक पर्छ? फोहोरी मान्छेले सफा चिज बाँड्छु भनेर कहिले सक्छ? उसको हातबाट दिएको चिज नै फोहोर जान्छ नि होइन। फोहोरी मान्छेले सफा र शुद्धता बाँड्नै सक्दैन। तर यहाँ त्यही भइरहेछ, फोहोरी मान्छे सफा सुग्घर चिज बाँटेर दानी र ज्ञानी बनिरहेछन्। यो युनिभर्सिटी र यो डक्टरले यही नै सिकाएको हो नि होइन। र हामी रुमल्यौँ। त्यसैले फेरि पनि म युथलाई भन्छु, कुनै पनि सम्प्रदायका कुनै पनि धर्ममा लाग्नुहोस्, तर आत्मकेन्द्रित हुनुहोस् है। स्वयंलाई हेर्न नछोड्नुहोस्, अरूलाई हेर्न छोडेर भए पनि स्वयंलाई हेर्नुहोस्, अनि मात्रै एउटा नयाँको सुरुवात हुन्छ, अनि मात्रै हामीभित्रबाट निक्लिन्छन्। हाम्रो ऐतिहासिक महापुरुषहरू अहिले पनि हामीभित्र नै छन्, तिनीहरूलाई ऊर्जाको खाँचो छ। त्यो चिजलाई ऊर्जा दिनको लागि पनि हामी एकजुट हौँ र सक्दैनौँ भने निन्दाले ज्यादै घेरियौँ, अरूलाई गाली गलोचमा ज्यादै घेरियौँ भने फेरि आध्यात्मतिर सोच जाउँ। त्यसमा धेरै उपायहरू छन्, गुरु मात्रै सही चुज गर्नु पर्यो। यहाँ त फेरि गुरुको पनि लाम लस्कर छ, जेल पर्नेदेखि लिएर दुनियाँ कुकर्मबाट पास गरेर आएका गुरुहरू छन् होइन, त्यसबाट पनि बच्नु पर्यो। युवाको काँधमा धेरै चिज छ, धर्मको शुद्धतादेखि लिएर देशको शुद्धतादेखि लिएर राजनीतिक शुद्धतालाई कसले गर्ने? हामी युवाले गर्ने हो। म रिक्वेस्ट पनि गर्छु, प्लिज सोच्न थालौँ।
धर्मको विषयमा धेरै मानिसहरूलाई कन्फ्युजन छ। वास्तवमा धर्म के हो? फरक फरक समुदायको फरक फरक धर्म हुन्छ।
यसमा ठुलो कन्फ्युजन छ। हाम्रो परम्परा एउटा चिज छ, हाम्रो संस्कृति एउटा चिज छ र धर्म एउटा चिज छ। धर्म दुईटा हुनै सक्दैन। त्यो धर्म एउटै नै हो, यो धरतीमा एउटै धर्म हो, तर हामी अलग अलग वेबाट पुग्ने त्यही हो, तर हामी बिचैमा झगडा गरेर बस्यौँ।
यहाँ कृष्ण र रामलाई मान्ने र जिसस र महमुदलाई मान्नेको फाइट छ, देखिया छैन र? यहाँ यस्तो अवस्था छ कि शान्ति गर्नको लागि शान्तिको नाममा हतियार लिएर आइन्छ, शान्तिको नाममा बम फोडिन्छ। त्यसैले परम्परा धर्म होइन, परम्परा परम्परा हो, धर्म एउटै हो। धार्मिकता त्यो चिज हो, म मात्रै होइन है। म हुनुमा सारा चिजको हात छ, त्यसको साक्षात्कार हुनु धर्मको सुरुवात हो। म आफैमा म हो त? म आफैमा म भएको भए म त्यो घाँस पौधा, त्यो फ्रुट्समा, त्यो चिजहरूमा किन निहित भए? त्यो प्लान्टले दिएको अक्सिजनमा म किन सरोकार भए? म आफैमा निहित भए त होइन थियो नि। म हुनुमा सबैको हात छ भन्ने जब सोच भएपछि त्यो मान्छेमा एक किसिमको करुणा पलाएर आउँछ नि होइन? एक्चुअली त्यसलाई धर्म भनिन्छ। धर्म त्यो हो जसले अर्कोलाई सानो देख्नै सक्दैन, जसले अर्कोलाई जातीय विभेदमा देख्नै सक्दैन। तिमी राम मान चाहे जिसस मान चाहे जे मान न, म त तिमीलाई हेर्छु भन्ने सोच त राख्नु पर्यो नि। चाहे ढुङ्गा मान, के फरक पर्छ? हाम्रो परम्परा त सानो परम्परा हो। ढुङ्गामा हामी शक्ति देख्छौँ, ढुङ्गालाई भगवान मानेर पनि हामी आफूलाई चाहिँ ऊर्जावान बनाउन सक्ने हाम्रो परम्परा थियो। अहिले आएर तर्क दिन्छन्, त्यति तर्क कि हामी पनि बेवकुफ हो र ढुङ्गामा के छ भन्नलाई? एउटा मूर्तिकारले कुदेको भरमा तिम्रो भगवान भयो भने यस्ता तर्क हामीलाई चाहिँ थाहा छैन र। तर हामीभित्रको करुणा त निकालिदिन्छ नि त्यही ढुङ्गाले पनि। सोचौँ त, हामी ढुङ्गामा पनि त्यो शक्ति प्रतिस्थापन गर्न सक्ने हामीभित्रको मन छ, हामीभित्रको विचार छ, हामीभित्रको आस्था छ। यो आस्थालाई जगाउनु धार्मिकता धर्मको चिज हो। हामी त्यो शक्तिशाली जीव हौँ जसले जेमा पनि प्राण राख्न सक्छौँ। पहिला स्वयं फिल्टर हौँ। धर्मको त यो मिनिङ हो नि। यहाँ त धर्म भने के हो? ए त्यसले त्यो सम्प्रदाय मान्यता त्यो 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 यहाँ के चिज चाहिँ काटिया छैन। त्यही भएर त भन्छु त यी तथाकथित पढ्ने व्यक्तिहरूको बारेमा, यिनीहरूले युनिभर्सिटीको जुन सर्टिफिकेट छ नि यो विभाजनको लागि छ। हाम्रै देशमा आयोगहरू छैन, कति आयोगहरू छन्, त्यो आयोगले के सही काम गरेछ? धम्मिल्याउने काम बाहेक के गर्छ त्यो आयोगले? आयोग गठन हुन्छ राम्रो चिजलाई बिगार्नको लागि। यहाँ आयोग गठन गरिएर सिस्टमेटिक तरिकाले अपराध गरिन्छ। हाम्रो एजुकेसन, हाम्रो विद्वत्ता त यही चिजमा होइन, तर यसलाई केले जोड्न सक्छ त? अघि मैले भने जस्तै धर्म। जो व्यक्ति धार्मिकता हो भने उसलाई हेर्दा नै देखिन्छ, उसले बोल्न जरुरी छैन, उसको बिहेव आचरणमा।
त्यहाँ प्रेम अट्याच हुन्छ।
यहाँ त अट्याच हुन्छ, त्यहाँ त प्रेम अट्याच हुन्छ। मैले भनिहालेँ नि, कति टाइम भनेको थिएँ, हामी त्यो बेचैन क्यारेक्टरहरू हौँ जो स्वयंसँगै दोस्ती गर्न नसकेको व्यक्ति हौँ। एक्लै बस्यो भने हामी किन छटपटिन्छ? हामीले हामीमाथि नै मित्रता गर्न नसके अर्को मित्र खोजेर हिँड्छौँ। ऊ आफूसँग बस्न सकेर बेचैन भएर आउँछ, म आफूसँग बस्न सकेर बेचैन हुन्छु, अनि सब बेचैन क्यारेक्टर मिलेर अनि हामी दोस्ती क्रिएट गर्छौँ। त्यहाँ कति हल्ला हुने होला। आफैसँगको दोस्ती टिक्न नसक्या अर्काको दोस्तीसँग चाहिँ टिकाउन खोज्छ, त्यो कहिले पोसिबल छ? मैले मैसँग राम्रोसँग दोस्ती गर्न सकेको छैन, एकछिन म एक्लै बस्यो भने आफैसँग तादात्म्यता मिल्या छैन भने अर्कासँग मिलाउन जान्छु, त्यो कहिले हुन सक्छ? अर्कासँग तब मात्रै मिल्छ जब केही स्वार्थ छ क्या। हामी यस्तै यस्तै चिजबाट विभाजित भएको छौँ। तर यसलाई सही केन्द्रमा ल्याउने त आध्यात्म नै हो, अरू चिजले होइन, अरू चिजले पोसिबल छैन। डबल पिएचडी गर्नुहोस् न, सर्टिफिकेटै सर्टिफिकेट राख्नुहोस् न, तपाईँ जन्मिँदा लिएर आउनु भएको नेचर तपाईँले छोड्नुहुन्न। त्यो परिवर्तन गर्नलाई तपाईँ स्वयं शान्त भएर तपाईँ आफूभित्र जानै पर्छ। नत्र अहङ्कारै अहङ्कारमा कसले के बोल्छ तपाईँ कैँची लिएर बस्नुहुन्छ, त्यसको कुरा काटिहाल्नु र तपाईँ विद्वान प्रुफ गर्न थाल्नुहुन्छ काटेको आधारमा। यसलाई पनि शान्त आध्यात्मले नै गर्छ। त्यही कारणले म युथहरूलाई भन्छु कि अध्ययन यो पनि गरौँ है। विचलित मनस्थितिलाई साम्य गराएर शान्त गराउनलाई हाम्रा ग्रन्थमा धेरै उपायहरू छन्। छोडिदिउँ त्यो टिको लगाएर माला लाएर घन्टी बजाउने चिजलाई नै सही आध्यात्म नभनौँ। यहाँ केही व्यक्तिहरूले धमिल्याए आफ्नो स्वार्थको लागि।
बडो इन्ट्रेस्टिङ भइरहेछ दाइ कुराकानी गर्नको लागि। अलिकति अब यो ज्ञानी भनेको के हो, ज्ञानीको दायरा के हुन्छ आध्यात्मको तवरबाट?
यहाँ सुन्नुहोस् है, ज्ञानी भनेको बोलेर जसले देखाउँछ त्यो ज्ञानी होइन है। इभन मैले पनि यत्रो ज्ञानको कुरा गरेर देखेको भरमा मलाई ज्ञानी नभन्नुहोस्, यो पनि भ्रममा नपर्नुहोस् है।
म आफै नै भन्छु, बोलाइले ज्ञानी हुँदैन, व्यवहारले ज्ञानी हुन्छ। त्यो त रटेर आउला नि त ज्ञानका कुरा, कामै के छ, रट्ने हो पोइन्ट। अहिलेको मोटिभेटरहरू देखिँदैन, युथहरूलाई आत्मबलको कुरा गर्छ, आत्मै कहाँ थाहा छैन, फेरि त्यसैमा विवाद छ। त्यो पाखुरा र डम्बेलले उठा जस्तो आत्मालाई चाहिँ मसलदार बनाउनलाई युवाहरूलाई यस्तै यस्तै मोटिभेसनले चाहिँ दिग्भ्रमित पारिरहेछन्। ज्ञान त्यही व्यक्ति हो जुन देखिन्छ कि बोलेर होइन, सुनेर होइन। एउटा कोही व्यक्ति कानले सुन्नलाई कमजोर छ भने त्यो व्यक्ति ज्ञानीबाट पर भयो होला त। त्यो व्यक्तिलाई नि आभास हुन्छ नि, उसले बोल्न जरुरी छैन सुन्नलाई, ऊ देख्दाखेरि नै फिल गर्छ होइन, यो मान्छे ज्ञानी छ यार, उसको हेराइ नै मपट्टिको बडा करुणावान छ। ज्ञानीहरूलाई हेरौँ न, अहिले त स्पष्ट देखिया छ पिएचडी डक्टर गर्नेहरू, उनीहरूको नजर हेर्नु त हमेसा काट्नको लागि, हमेसा अरूलाई होचो देखाउनको लागि। किनभने एउटा एजुकेसनको पराकाष्ठमा पुग्यो, पिएचडी हो, स्वस्फूर्त ज्ञानी हो, तर त्यो ज्ञान होइन। ज्ञानी बोलेर सुनेर हुने चिज होइन, त्यो देखिने चिज हो, व्यवहारिक चिज हो। कुनै फुलले म यो फुल भन्न जरुरी छैन, नदेखे पनि हामी परैबाट अन्दाज लाउँछौँ कि चमेली कहाँ फुल्या छ, बास्ना त आइसक्यो। उसको उपस्थिति बिना देखे बिना नै हामीलाई आभास गराइदिन्छ त्यसको सुगन्धले। बुद्धिस्ट धर्ममा एउटा शब्द बडा प्यारो लाग्छ मलाई, रिम्पोचे भन्ने। रिम्पोचेको मतलब फ्लावर हो कि एउटा व्यक्ति फ्लावर फक्र्यो, अब उसबाट बासना छ, अब उसबाट सुगन्ध छ, अब उसबाट फक्र्यो, सुन्दरता छ कि। यसको मतलब त यो होइन कि उसको टाउकोमा फुलै फुल्ने त होइन, उसले लगाएको पर्फ्युमको बासना त होइन नि। तर अब पर्फ्युमको बासनाको व्यापार हुँदैछ। बनावटी बासनालाई चाहिँ बासना सम्झिन थालियो, कस्मेटिक हाँसोलाई चाहिँ साँच्चीकै हाँसोमा हामी हाँस्दैनौँ, हामीमा हाँसो खत्तम भइसकेको छ। हामी हाँस्छौँ चाकडीको लागि, उसलाई सपोर्टको लागि। त्यही भएर त ठुलो गाडी चढेर आउनेले स्टुपिड कुरा गर्यो भने नि हामी हाँसेर ताली बजाइन्छौँ। उसको लजिकमा ताली बजाएन, ऊ आएको गाडी उसको स्ट्यान्डर्ड हेरेर हो, हाम्रो लालचले बजाएको हो त्यो। र एउटा सिम्पल चप्पल लाएर आएको व्यक्तिले बोलेको बहुत गहिरो कुरालाई नि सिधै उडाइदिन्छौँ। यो किन भयो त? यही भ्रमको कारणले भयो। ज्ञानलाई हामीले अर्को चिज सोच्न थाल्यौँ। ज्ञानलाई हामीले वाकपटुता भन्छ नि, के भन्छ यसलाई, बोल्ने कला, वाक कला, त्यसलाई ज्ञान भन्न थाल्ने होइन।
वाक्कला।
डेफिनेटली कुनै पनि चिज सम्झाउनलाई शब्दको सहाराले पनि कुनै पनि चिजलाई बोल्नु, व्यक्त गर्नु ज्ञान होइन है। यो भ्रममा पनि नपरौँ।
तर 21औं शताब्दीका हामी मानिसहरू अत्यन्त एउटा स्मार्ट मानिस, माथिल्लो तहका मानिस, महान मानिस भनेर जो अहिले हामी चर्चा परिचर्चा गरिन्छ, वास्तवमा महानताको अर्थ के हो?
महानताको अर्थ के हो भने यो धरतीमा जति पनि जीव छ नि, मान्छे बाहेक सबै जीव र मान्छेमा फरक के छ भने मान्छे हाँस्न सक्छ। हाँस्ने साथै हाँसोको कोइन साइड के हो त, रोदन पनि उसमा आयो के। यति सानो परिवर्तन हो। जनावर हाँस्दा नि हाँस्दैन, रुँदा नि रुँदैन। मान्छे बोल्न सक्छ, व्यक्त गर्न सक्छ, त्यसैले दुनियाँलाई दूषित पनि पार्यो भने त्यसैले दुनियाँलाई धेरै उचाइमा पनि लग्न सक्छ। मान्छेको मान्छेको हुनु गुण नै मानवताको विनाशको कारण पनि हो भने मान्छेको मान्छे हुनुको गुण नै मानवतालाई उठाउने चिज पनि त हो नि। सिम्पल तरिकाले सोद्धाखेरि हरेक जनावरले खान्छ, खाएको चिजलाई मलमा परिणत गर्छ र कार्बन डाइअक्साइड या अक्सिजन लिएर कार्बन डाइअक्साइड फ्याँक्ने काम गर्छ। केही चिज हरेक जनावरले नै गर्छ। रिप्रोडक्टिभ सिस्टमद्वारा बच्चा पनि जन्माउँछ, मान्छेले पनि त्यही गरे होइन। हामी पनि खान्छौँ, बच्चा जन्माउँछौँ होइन। र यो जुन मानव हुनुले जुन विकास गरेको छ, महानताको कुरा, महानता तब मात्रै कुरा आउँछ इन्डिभिजुअल व्यक्ति। मैले यो भन्नुको कारण एउटा जनावरले पनि आफ्नो बच्चालाई पाल्छ, खाना खान्छ, मल बनाउँछ, यो सृष्टिको लागि गरिरहेछ। त्यो र हामीमा फरक के त? त्यो र हामीमा फरक महानताको कारणले यदि महान बन्न सक्यो भने हामीमा सम्भावना छ महान बन्ने, जनावरमा महान बन्ने सम्भावना त्यति छैन। हामीमा छ, तर हामी महान बन्यौँ त?
म मेरो लागि खान्छु, म मेरै बच्चाको लागि गर्छु, यति नै महानता हो? यो त जनावरले पनि गर्छ नि। महानता त्यो हो, आफ्नो क्षमता अरू असहायको लागि पनि काम गर्न सकौँ। जीवनमा त्यसले त्यति धेरै कमाउन सकेन, उसलाई निन्दा नगरौँ है, त लाटो त बेवकुफ, खै कमाउन सक्, उसलाई नहेपौँ। क्षमतावान छ भने अर्बौँ कमाउँछ भने करोडौँ डोनेसनमा दिन सक्नु पैसाको यही उपयोगिता होइन र? देखा छ होला नि, जब अरब अरब घरमा जम्मा हुन थालेपछि कस्ता छोरा र छोरी जन्मिन्छन्। सबको घरमा जोसँग अकुत सम्पत्ति हुनेवालाहरूको घरमा कस्ता सुपुत्र र सुपुत्रीहरूको इतिहास त देखेकै छ नि होइन? हामीले दान पनि दिन सकौँ, यदि कोही असहाय छ भने उसलाई हेल्प पनि गर्न सकौँ। तर आजकल हेल्प पनि कस्तो परम्परा सुरु भयो, अर्काको पैसा उठाएर अर्कोलाई हेल्प गरेर दानी ऊ बनिरहेछ के, जबकि उठेको पैसाबाट सबै उसले हेल्पमा दिए पनि होइन, पहिला आफू उक्सिन्छ अनि अरूलाई हेल्प गरेर फेरि दानी आफै बनिरहेछ र त्यही व्यक्ति नै पपुलर र दानीमा प्रख्यात भइरहेछ। तर त्यो व्यक्तिहरूले स्वयंलाई जवाफ चाहिँ कसरी दिइरहन्छ? अरूको मेहनत, अरूको कमाइ, अरूको चिज दिएर दानी एउटा बन्न कसरी सक्छ? दुनियाँलाई झुट गर्ला स्वयंलाई कसरी झुट बोल्न सक्छ? एउटा चिजमा भनौँ, झुट यस्तो चिज हो नि, असत्य यस्तो चिज हो नि, त्यसले अरूलाई काट्दैन, सबभन्दा पहिला त स्वयंलाई काटेको हुन्छ नि। त्यो हेर्नु नै आध्यात्म हो। तपाईँले मलाई गाली दिनुहुन्छ या म तपाईँलाई गाली दिन्छु भने त्यो गालीको शब्द त मेरो मुखबाटै निक्लिने हो नि होइन, अरू ठाउँबाट त निक्लिने होइन, मुखैबाट निक्लिने हो। भनेपछि मेरो मुखबाट त्यति फोहोर निक्लिन सक्छ भने त्यो मुख पनि के मुख हो त फेरि? त्यति फोहोर निक्लिने मुखबाट सुगन्ध कसरी आउन सक्छ? शङ्का केमा लाग्छ? सुगन्धमा लाग्छ। यदि त्यो व्यक्तिले सुगन्ध बोल्छ भने त्यो आर्टिफिसियल हो, किनभने फोहोर ठाउँबाट सुगन्ध फ्याँक्दाखेरि पनि नि सुगन्ध आउँदैन। फेरि थाहा छ, कति केमिकली चिज सोच्दाखेरि पनि मैले पछिल्लोचोटि थाहा पाएको, पर्फ्युम कसरी बन्दो रहेछ थाहा छ?
ठ्याक्कै प्रोसेस थाहा छैन दाइ।
पर्फ्युम बन्छ नै गनाउने चिजले, दुर्गन्धीबाट पर्फ्युम बनाइने हो। यो सडे गलेको सिनोहरूलाई पर्फ्युम बनाइने हो, किनभने त्यो गनाउने चिजको एउटा गजबको क्षमता के हुन्छ थाहा छ? फैलिन सक्ने क्षमता ज्यादा हुन्छ क्या। जुन गन्ध छ नि बहुत परसम्म फैलिन्छ र धेरै बेरसम्म बस्छ, अनि त्यसलाई उनीहरूले रूपान्तरित गरेर वासनामा परिणत गरेपछि त्यो पनि त्यसरी फैलेर धेरै बेरसम्म बस्छ भनेर। भनेपछि वासनाको लागि पनि गन्धको सपोर्ट लिएर बनाइएको सुगन्धता छ क्या। त्यसैले मान्छेले आफूभित्र भएको सुगन्ध पनि बिर्सिसक्यो। फेरि पनि रिम्पोछेको कुरा गर्छु म, त्यो शब्द कति मिठो लाग्छ नि, फ्लावर, सुगन्धित छ, त्यो हामीमा सम्भावना छ, तर हामी भट्क्यौँ।
अब जाँदा जाँदै दाइ, अहिले संसारका मानिसहरू यति कन्फ्युजनमा परेका छन्, मानिस भएर जन्मिसकेपछि के गर्ने त? धन कमाउने अथवा सेवामा लाग्ने, के गर्ने त? के हो त मान्छेको अन्तिम उद्देश्य के हुनुपर्छ?
बडा गहिरो कुरा भए पनि म छोटोमा भन्छु, अब त समय पनि धेरै भयो।
प्लिज।
सिर्फ चयनमा लाग्ने, आफूलाई शान्त गर्न खोज्नु न। हामी त्यति सजिलो सजिलो शान्त हुँदैनौँ। हाम्रो सुख छ नि, हामीले जे चिजलाई सुख भन्ठाउँछ नि त्यो सुखले नै हामीलाई काट्छ। हिजो पो यो चिज भए भए, मेरो घर भए भए, गाडी भए भए, यो भए भए, मेरो ब्याङ्क भने 4-5 करोड भए भए म सुखी हुन्थेँ भन्थेँ, तिनीहरूलाई सुखी देखाएको छौँ हामीले?
सबभन्दा बेचैनी त उनीहरूमै छ।
उनीहरूमै छ। भनेपछि यो खोज किन रहेन? हाम्रो उद्देश्य के हो त? हामी त्यो सत्यबाट पर भइदिएपछि यो उदण्डता हुन्छ। हाम्रो खोज शान्त हो। हामी धेरै द्वन्द्वमा छौँ, वैचारिक द्वन्द्व, शारीरिक द्वन्द्व, हरेक द्वन्द्वमा छौँ। त्यो द्वन्द्वलाई शान्त गर्नु मानव हुनुको, त्यो शान्तले मान्छेको अर्को ग्रेडमा पुर्याउँछ। हामीले त्यति नै गर्न सक्यो। जो व्यक्ति आफूभित्र नै शान्त छ उसले बाहिर अशान्ति सुरु गर्नै सक्दैन नि। भित्रको अशान्तिले नै बाहिरको अशान्ति निक्लिने होइन र, भित्रको गाली नै बाहिर निक्ल्यो भने जस्तै एउटा भित्रबाट शान्त व्यक्ति बाहिर अशान्त फैलाउन सक्दैन। देखा छ नि हाम्रो गुरुहरू बहुत शान्तिवादी कुरा गर्छन्, शान्त शान्त भन्छन्, मन्त्र पनि दुई चारवटा पढिदिन्छन्, छिसिक्क अलिकति हुने साथै कस्तो रिसाउँछन् उनीहरू। यसैबाट थाहा हुन्छ सब ढोङ हो, भित्रै शान्त छैन। मानव जातिको एउटै लक्ष्य हो, हामीभित्र शान्ति पैदा गरौँ। फेरि हामी शान्ति भन्ने साथै के सोच्छौँ, शान्त भयो भने त डेभलपै हुँदैन अरे कि। हामीले त सोचिसक्यो शान्ति र डेभलपमेन्टमा के फरक छ। एउटा शान्त व्यक्तिले नै नयाँ खोज गर्न सक्छ, एउटा शान्त व्यक्तिले नै, इभन साइन्टिस्टलाई पनि हेरौँ न, त्यो ल्याबमा कति साइलेन्ट हुन्छ, लेखेकै हुन्छ नि त साइलेन्ट प्लिज, ऊ एउटा चिजमा शान्त त लाग्छ। हाम्रो आध्यात्मले साइलेन्ट प्लिज, ध्यानको माध्यम देखायो कि साइलेन्ट बस। साइलेन्ट हुनु नै हाम्रो जीवनको मुख्य उद्देश्य हुनुपर्छ। अनि देश शान्त हुन्छ, अनि व्यवस्था शान्त हुन्छ, अनि शान्तिवादी नेताको जन्म हुन्छ, अनि हामी शान्ति व्यक्तिलाई प्रयोग गर्न थाल्छौँ। हाम्रो अशान्तले सबै अशान्त प्रयोग गरिरहेछ।
आजको यस प्रस्तुतिमा यहाँको महत्त्वपूर्ण विचार र समयको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. यसरी कुरा गर्न पाउँदा मेरो टुटेफुटे विचार पनि भन्न सकिन्छ हैन, तर जे जस्तो विचार राखे मेरो हृदयदेखिको विचार हो यो। म युथहरूलाई आग्रह गर्न चाहन्छु, देशको लागि सोचौँ। लास्टमा यही भन्न चाहन्छु र तपाईँहरूको यो प्रोग्राम देश, धर्म र एउटा सत्यको लागि जुन कोसिसमा लागिराख्नु भएको छ, यो लागि नै राख्नुहोस्। यो पनि नहोस् कि तपाईँहरूको यही प्रोग्राम कुनै दिन चाहिँ लाखौँ करोडौँको टर्नओभर गर्न थालेपछि तपाईँ नै अर्को भएको चाहिँ हेर्नु नपरोस् है। यहाँ धेरै व्यक्ति समयले परिवर्तन गर्छ। हामी जस्तो छौँ त्यस्तै नै हौँ। शान्तिको भित्री खोजी गरौँ, बाहिरभन्दा पनि बाहिरको शान्ति खोजी गर्नेहरूले बम पड्काएर शान्त गर्न खोजे, गोली हानेर शान्त गर्न खोजे, लट्ठीले कुटेर शान्त गर्न खोजे, त्यो कहिले पनि पोसिबल छैन। स्वयं शान्त, बाहिर शान्त हो। त्यो अभियानमा लागौँ।
धेरै धेरै धन्यवाद सल्लाह र सुझावको लागि पनि।
Thank you, thank you.
Himal Online TV.